ए
दुईटा होइन,
अँ
होइन,
एउटा किन्दा एउटा फ्री रहेछ।
होइन, जम्मा कति कसरी अरे हो?
चारवटा किन्दाखेरि 300 रुपियाँ प्राइस,
300 रुपियाँ
ए अँ, चारवटा दिनुहोस् न।
त्यही भएर चारवटा मिलाइदिएको कि त्योभन्दा बढी लानु पर्यो।
भयो।
के छ अर्को? फिनल दुईवटा हो,
फिनेल
तिनवटा फिनेल
एउटा एउटा अझै एउटा, दुईवटा लगाइदिनु।
तिनवटा साबुन, एउटा फिनेल चाहिँ
अँ, दुईवटा लगाइदियो भने अनि हिसाब मिल्छ होइन?
अब एउटा निकाल्नु पर्यो दिदी। 450 भयो।
छवटा भयो।
कति भयो मेरो? 450।
हजुर हजुर हुन्छ,
डबल झोला गर्नु पर्दैन होला।
तल पुग्छु म।
धन्यवाद।
धन्यवाद।
हजुर हजुर,
एउटा
दुईवटा लानु 150 रुपियाँमा लानु।
हजुर, प्राइस त कति हो बोजूलाई?
हजुर, दुईवटा दिदी, उयो दुईवटा दिनु।
ए।
एउटा किन्दा तपाईँलाई 95 रुपियाँ पर्छ होइन, दुईवटा किन्नुभयो भने एउटा फ्री आयो नि तपाईँलाई।
हाम्रो किराँतेश्वर माविका प्रधानाध्यापक डाक्टर योगेन्द्र पालढुङ्गाजी पनि रहनुभयो। मायाको चिनोका लागि मैले हार्दिक अनुरोध गरेँ र वितरण गर्न धन्यवाद। यो मायाको चिनो ग्रहण गरिदिनका लागि म डाक्टर योगेन्द्र पालढुङ्गाजीलाई हार्दिक अनुरोध गरेँ। जेके झोल साबुन उद्योगको फ्याक्ट्री सञ्चालन यो उद्घाटन गरिदिनका लागि म आजका प्रमुख अतिथिलाई दीप प्रज्वलन गरेर र यो बोर्ड डिस्प्ले गरिदिएर उद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन।
सलाई ए
वास्तवमा हाम्रो 19 नम्बर वडा कार्यालयको तर्फबाट अन्य लक्षित कार्यक्रम अन्तर्गत हाम्रो वडामा रहेका आदरणीय दिदीबहिनीहरूलाई चाहिँ जो घरमा बसिरहनु भएको छ, केही गरौँ भन्ने खालको उद्देश्य लिने दिदीबहिनीहरूको लागि भनेर हामीले झन्डै 30-35 जनाको एउटा अन्य लक्षित कार्यक्रमबाट हामीले यो साबुन, फिनेल, हार्पिक लगायत विभिन्न किसिमका 4-5 वटा कार्यक्रम हामीले चाहिँ उहाँहरूलाई चाहिँ झापाबाट प्रशिक्षक झिकाएर उहाँहरूलाई चाहिँ सिकायौँ। र केही 8-9 जना दिदीबहिनीहरूले त सुरु अस्तिदेखि नै सुरु गरिसके, उहाँले व्यापार गरिसकेको छ। साबुन, फिनेल, हार्पिक बनाएर चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ भने उहाँ चाहिँ बकाइदा यस उद्योगलाई चाहिँ दर्तै गरेर हाम्रो दिदी यमुना दिदी अगाडि बढ्नु भएको छ। वास्तवमा हामीले वडामा रहेका जो के गर्छु भन्ने त्यस्ता हाम्रा आदरणीय जनता दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामीले धेरै किसिमको चाहिँ ट्रेनिङ पनि दियौँ। त्यो ट्रेनिङकै सिलसिलामा हामीले यो झोल साबुन बनाउने पनि हामीले योभन्दा अघिल्लो आर्थिक वर्षमा भनौँ 3-4 महिना अगाडि हामीले ट्रेनिङ दिएका थियौँ। आज त्यो सही ठाउँमा सदुपयोग हुँदै आइरहेछ। त्यसमा हामीले खर्च गऱ्यौँ, लगानी गऱ्यौँ र हामीलाई गर्व लागेको छ। वास्तवमा केही सिपहरू सिकोस् भन्ने नै हो र हामीले युवाहरूलाई चाहिँ हरेक किसिमको तालिमहरू, मोबाइल बनाउने, गाडी मेकानिक बनाउनेदेखि लिएर गाडी कुदाउनेदेखि लिएर हरेक दिएका थियौँ। बिजुली बनाउने, पानीको चाहिँ प्लम्बिङको कामहरूदेखि लिएर सबै ट्रेनिङ हामीले दिएका थियौँ। र त्यसमा केही युवाहरू त्यही सर्टिफिकेट लिएर बाहिर पनि गए र अरूको लागि चाहिँ अरू दिदीबहिनीहरूको लागि चाहिँ हाम्रो ब्युटिसियन, सिलाइ बुनाइ, कटिङदेखि लिएर हरेक कुरा हामीले चाहिँ अचार बनाउने, मासुको अचार बनाउनेदेखि लिएर हरेक कुरा हामीले दियौँ। उहाँहरू पनि लागिरहनु भएको छ। र योचोटि चाहिँ नि अलिक भिन्न किसिमको है भनेर चाहिँ नि सधैँ हाम्रो दैनिक व्यवहारमा प्रयोग हुने साबुनहरू, हार्पिकहरू, फिनेलहरूदेखि लगायत यी यस्ता कार्यहरू हामीले गरेर उहाँलाई सिकायौँ। र आज जुन तरिकाले दिदी आउनु भएको छ, पक्कै पनि यो धरान 19 को यो जेके झोल पक्कै पनि हाम्रो दाजुको नाममा जो वडा सदस्य हुनुहुन्थ्यो, भर्खरै बित्नुभयो र उहाँको सम्झनामा पनि एउटा नाम आइरहोस् भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ। वास्तवमा 19 नम्बर वडा कार्यालयको तर्फबाट पक्कै पनि यसले धरान मात्रै होइन, यसले कोशी प्रदेशदेखि लगायत चाहिँ राष्ट्रमै चाहिँ यसले चाहिँ सप्लाई गर्न सकोस्, यसको व्यापार बढेर जाओस् र एउटा 19 को कहाँ बन्यो भने धरान 19 मा बनेको छ है भन्ने एउटा सन्देशमूलक तरिकाले चाहिँ यहाँको पछाडि परेका दिदीबहिनीहरूले पनि दिदीको कारणले सिक्ने मौका पाओस् भन्ने म शुभकामना दिँदै।
मेरो छोटो मिति अन्त्य गर्छु। मेरो कल आएको आएकै छ, बजेट माथि पाउनु पर्ने। ल बिदा पाउँछु।
धन्यवाद। अबको शुभकामनाको मन्तव्य रहेको छ हाम्रो किराँतेश्वर माविका सञ्चालक समितिका अध्यक्ष श्री देवमान तापमादेनज्यू, उहाँलाई शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस जेके झोल साबुन उद्योग कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ र यो एकदम राम्रो जेके सुब्बा किराँती स्कुलको हामी सँगै सहकार्य हामी एउटा स्कुलमा थियौँ। उहाँ शिक्षा अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। सँगै काम गर्दा गर्दै उहाँ केही समस्याले गर्दा उहाँ भित्र जानुभयो। उहाँ एकदम समाजसेवी सोसियल मान्छे हो उहाँ र यस्तै कामहरू सोसियल काम गर्दै आउनुभएको छ। उहाँ भित्र गए तापनि यस्तो सामाजिक कामहरू एकदम रहिरहेको छ। यसको साथसाथै यो कामहरू एकदम निरन्तर दिने परिवारले चेली हाम्रो यमुना दिदीले एकदम दिइराख्नु भएको छ। यही नै मलाई खुसी लाग्छ होइन। मान्छे नहुँदा पनि उहाँको सम्झनाको रूपमा यो कामहरू एकदम भइरहेको छ, झझल्को भइरहेको छ। उहाँ जस्तै समाजमा फैलिने कामहरू भएको छ। अघि प्रमुख अतिथिजीले भनिसक्नु भएको छ। धरानमै मात्रै होइन, कोशी प्रदेशकै यो एउटा नमुनाको रूपमा हामीले यो कामहरू गरिरहेको छौँ, गरिरहनु भएको छ उहाँले। यो सराहनीय छ। समाजले सहयोग पुग्ने काम हो यो। तपाईँको हामी केही न केही कुरा सिक्छौँ, सामान सिक्छौँ। झोल साबुन बनाउँदा के के लगाएर बनाउनु पर्छ, कसरी बनाउनु पर्छ, सिप कलाहरू हुन्छ। यो कला बेगर हुँदैन। त्यस कारणले यो एउटा उदाहरणीय काम भएको छ। यही मलाई खुसी लाग्छ। हामीले गर्नुपर्ने यही कामहरू हो। हामीले समाजमा देखिने कामहरू होइन, घरभित्र मात्रै के अरे गरेर भएन, बाहिर पनि हामीले देखिने कामहरू गर्नुपर्छ। यो एकदम के अरे जेके सुब्बा नाम सँगसँगै यो साबुन जहाँ जहाँ पुग्छ त्यहाँ जेके सुब्बा नामकरण भएको के अरे हामी सुन्न पाउँछौँ होइन। यही नै खुसी लाग्छ मलाई।
म माङहिम टिएलको तर्फबाट म लोकबहादुर याखा आजको यस कार्यक्रमलाई निरन्तरता दिनलाई, व्यापकता दिनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र तपाईँ हामी सबै भएर यसलाई हौसला बढाउँ, अघि बढाउँ हैन। हामी सबै मिल्दाखेरि यो सफल हुन्छ। संसारलाई जित्न सफल भएको छ चाइनाले। चाइनाले कसरी सफल भयो भन्दाखेरि उनी घरेलु उद्योगबाटै सुरु गरे, जसले गर्दाखेरि हामी एउटा घरेलु उद्योगबाट हामी जस्तो चाइना जस्तो उदाहरण यो काम गर्न सक्छौँ भने हामी सबैले कसो किन नगर्ने। अरू दिदीबहिनीहरूलाई पनि यो यमुना दिदीबाट सिकोस् भन्ने साबुनलाई हामी सबैजना भएर सफल पारौँ, यो उद्योगलाई सफल पारौँ।
यहाँ सबैले हामीले चाहिँ मद्दत गर्नु पर्यो एकअर्कामा चाहिँ। यसरी हाम्रो उद्योगहरू यसरी आउँदाखेरि चाहिँ यो उद्योगलाई चाहिँ हामीले बढाएर लानुपर्ने र विदेशीको सामान जुन छ त्यो सामानहरूलाई चाहिँ अब बिस्तारी बिस्तारी हैन आफ्नै देशको उत्पादित चिजलाई चाहिँ हामीले युज गर्नु पर्यो।
आजको यो मायाको चिन्ह ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। अब लगभग हाम्रो कार्यक्रम सिद्धिसकेको अवस्था छ। हाम्रो यो उद्योगको प्रोडक्टहरू तयारी अवस्थामा छ, स्टलहरू खुलिसकेको अवस्थामा छ। यसको परल मूल्य त्यहाँ हेर्दै जानुहोला, त्यो आफ्नो ठाउँमा छ। तर आज तपाईँहरूले यो झोल साबुन चाहिँ यहाँबाट लिएर जानुभयो भने विशेष छुटमा पाउनुहुनेछ र म चाहन्छु तपाईँहरूले 8-10 वटा यहाँबाट लिएर जानुहुनेछ। उद्योगका प्रोपाइटर यमुना बेगाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रमको बिट मारिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म यमुना सुब्बा, धरान 19 नम्बर, वीरेन्द्र चोक, धनकुटा रोड। मैले चाहिँ एउटा सानो उद्योग खोलेको छु, जेके झोल साबुन। यो चाहिँ तरल तरल पदार्थ हो। यसमा चाहिँ तपाईँले साबुनले जस्तै दलिराख्नु परेन, सजिलो हुन्छ, छिटो हुन्छ। लुगा धुनु पऱ्यो भने 10-15 मिनट एकछिन भिजाउनुहोस्, अनि पखाल पुखुल मारमुर गऱ्यो भने मैला पनि साफ हुन्छ र भाँडा मोल्नु पनि हुन्छ, गाडी साडी घर पनि सफा गर्नुहुन्छ।
र यो यसको विशेषता चाहिँ के छ भने हामी महिलाद्वारा उत्पादित हो। अनि अर्को यो हरेक बोतल चाहिँ बिक्री भए बापत 1 रुपियाँ चाहिँ अनाथ आश्रम र वृद्ध आश्रमलाई हामीले डोनेट गर्छौँ। तपाईँहरूको अमूल्य समयलाई के आशा गर्दछु भने तपाईँहरूको साथ र सहयोगको चाहिँ ठुलो आशा गर्दछु। धन्यवाद। यदि तपाईँहरूलाई चलाउने इच्छुक भए, ट्राई गर्ने विचार भए, मेरो फोन नम्बर चाहिँ 9819074322 सम्पर्क गर्नुहोला यहाँ।
धन्यवाद।